इतिहास पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को भिडियोमा अन्यघाँसियो। आजको भिडियोमा हामीले सम्पूर्ण मिनिङहरू लिएर आइसकेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। खाङखाङ सुल्ले, खाङखाङ सुल्ले भनेको चन्द्रमामा हेर्दै गोलाकारमा नाच्ने नाच। खातखाजी भनेको विभिन्न प्रकार। अनि खनगाङ हादा स्वास्थ्यपूर्ण हुनु। अनि खेनख्वारु भनेको कडा खोल भएको सुक्खा फल खेनख्वारु। अनि खोङ्याङे नेर्र खादा भनेको आफ्नो गाउँ जानु, खोङ्याङे नेर्र खादा भनेको आफ्नो गाउँ जानु। खाङखाङ सुल्ले भनेको चन्द्रमामा हेर्दै गोलाकारमा नाच्ने नाच। खातखाजी भनेको विभिन्न प्रकार। अनि खनगाङ हादा भनेको स्वास्थ्यपूर्ण हुनु। अनि खेनख्वारु भनेको कडा खोल भएको सुक्खा फल। खोङ्याङे नेर्र खादा भनेको आफ्नै गाउँ जानु, खोङ्याङे नेर्र खादा भनेको आफ्नै गाउँ जानु। खोक्सिक भनेको अन्न, खोक्सिक भनेको अन्न, खोक्सिक भनेको अन्न। अनि केमु र मक्ता भनेको चपाउनु र खानु, केमु र मक्ता भनेको चपाउनु र खानु। अनि कब्जिल भनेको बोक्रा, कब्जिल भनेको बोक्रा। नुङर्यक मिन्स दक्षता, नुङर्यक मिन्स दक्षता। थेक मिन्स घर, सम्मानजनक रूपमा ठुला बडाको घर निवास भन्दाखेरि थेकको प्रयोग गरिन्छ। खोक्सिक भनेको अन्न। अनि केमु र मक्ता भनेको चपाउनु र खानु। अनि कब्जिल भनेको बोक्रा, नुङर्यक भनेको क्षमता, थेक भनेको घर, थेक भनेको घर। अनि थक्थामुल थुल्ता भनेको नयाँ वर्षको आशीर्वाद सुन्नु, थक्थामुल थुल्ता भनेको नयाँ वर्षको आशीर्वाद सुन्नु। अनि थक्थामुल हादा भनेको नयाँ वर्षको आशीर्वाद दिनु, थक्थामुल हादा भनेको नयाँ वर्षको आशीर्वाद दिनु। अनि थोङ्खु राङ्खे भने थोङ्खु राङ्खे, थोङ्खु राङ्खे भनेको गोलो पारेर सर्कलमा भने, थोङ्खु राङ्खे भनेको गोलो पारेर सर्कलमा। तारो मिन्स छुट्टै, तारो मिन्स छुट्टै। ताक्ता खादा भनेको कडा हुनु, ताक्ता खादा कडा हुनु। थक्थामुल थुल्ता भनेको नयाँ वर्षको आशीर्वाद लिनु सुन्नु ठुला बडाबाट भने थक्थामुल हादा भनेको आशीर्वाद प्राप्त गर्नु नयाँ वर्षको। अनि थोङ्खु राङ्खे भनेको के हो? गोलो पारेर सर्कलमा, तारो मिन्स छुट्टै। अनि ताक्ता खादा भनेको कडा हुनु, ताक्ता खादा भनेको कडा हुनु। अनि तकगुगुल मक्ता भनेको चामलको केक सुप बना खानु भने अनि तकगुगुल मक्ता भनेको चामलको केक सुप खानु। मिङजल भनेको चाडपर्व, मिङजल भनेको चाडपर्व। मोइदा भनेको जम्मा हुनु, मोइदा भनेको जम्मा हुनु। अनि फेरिल भन्यो, फेरिल अप्ता भनेको केही छैन, फेरियल अप्ता अथवा फेरियल अप्ता भनेको, फेरिल अप्ता भनेको केही छैन, केही खास छैन, केही विशेष छैन। फेरिल अप्ता भनेको केही छैन, केही खास छैन। अनि फोरमदारुल फोदा भनेको पूर्णिमाको चन्द्रमालाई हेर्नु, फोरमथारुल फोदा भनेको पूर्णिमाको चन्द्रमालाई हेर्नु। तक्तमुल भने तक्तगुल मक्ता भनेको चामलको केकको सुप खानु। मेङ्जल भनेको चाडपर्व, मोइदा भनेको जम्मा हुनु। अनि फेरिल अप्ता भनेको केही विशेष छैन, खास केही छैन। फोरमदामुल फोदा भनेको के हो भने पूर्णिमाको चन्द्रमालाई हेर्नु। फोइप्ता भनेको भेट्नु, फोइप्ता भनेको भेट्नु, आफूभन्दा ठुला बडालाई भेटेको भन्दाखेरि फोइप्ता भनेको भेट्नु। अनि फुर्यप भनेको के हो? फुरप भनेको स्वास्थ्यका लागि खाइने खेनख्वारुको गुदी हो। फुर्यप भनेको के हो भने स्वास्थ्यका लागि खाइने खेनख्वारुको गुदी। अनि फोमोनिमुल भने फोमोनिमुल छाजा फोइप्ता भने फोमोनिमुल छाजा फोइप्ता भनेको अभिभावकलाई भेट्न जानु, अभिभावकलाई भेट्न जानु। अनि फिङ्गुल फिङ्गुल भने फिङ्गुल फिङ्गुल भनेको के हो भने फिङ्गुल फिङ्गुल भनेको गोलो र गोलो घुम्दै, फिङ्गुल फिङ्गुल भनेको गोलो र गोलो घुम्दै। अनि स्याउ हादा भनेको स्नान गर्नु, नुहाउनु, स्याउ हादा मिन्स स्नान गर्नु, नुहाउनु। पोइप्ता भनेको भेट्नु सम्मानजनक रूपमा। अनि पुरप भनेको के? पुरप भनेको स्वास्थ्यका लागि खाइने कब्जिल खेन अनि खेन ख्वारुको गुदी हो भने फुमोनिमुल छाजा फोइप्ता भनेको अभिभावकलाई भेट्न जानु, फुमोनिमुल छाजा फोइप्ता भनेको अभिभावकलाई भेट्न जानु। अनि फिङ्गुल फिङ्गुल भनेको गोलो गोलो घुम्दै। अनि स्याउ हादा स्नान गर्नु, नुहाउनु। सलनाल मिन्स नयाँ वर्ष, सलनाल भनेको नयाँ वर्ष। अनि संयो हादा, संम्यो हादा भनेको प्रीतिको काममा जानु, क्रममा जानु अथवा प्रीतिको काममा क्रममा जानु भनेको छ। अनि सेबेत थोनुल फात्ता भनेको नयाँ वर्षको दक्षिणा प्राप्त गर्नु। सेबेत थोनुल छुदा भनेको नयाँ वर्षको दक्षिणा दिनु। अनि सेवो सोनुल फिल्दा भनेको इच्छा व्यक्त गर्नु।
अपिल व्यक्त गर्नु। सलनाल नयाँ वर्ष, संम्योहादा वृद्धिको क्रममा जानु। अनि सेबेथोनुल फात्ता भनेको नयाँ वर्षको दक्षिणा प्राप्त गर्नु। सेबेथोनुल छुदा भनेको नयाँ वर्षको दक्षिणा दिनु। अनि सोनुल फिल्ता भनेको इच्छा व्यक्त गर्नु, अपिल गर्नु भन्ने अर्थ दिन्छ। अनि सोङफेनुल मान्दुल्ता भनेको यमरी बनाउनु। सोङफेनुल मान्दुल्ता भनेको यमरी बनाउनु। अनि सुवा खादा भनेको नयाँ बाली भित्र्याउनु। सुवा खादा नयाँ बाली भित्र्याउनु। एन्नाल लिरी भनेको के हो? चङ्गा उडाउने खेल। एन्नाल लिरी भनेको लिगी भनेको चङ्गा उडाउने खेल। एन्यु मिन्स लामो बिदा। एन्यु मिन्स लामो बिदा। ओगोक फाप भनेको 5 प्रकारको अन्नको भात। ओगोक फाप भनेको 5 प्रकारको अन्नको भात। अनि सोङफेनुल मान्दुल्ता भनेको के हो? यमरी बनाउनु। सुहा खादा भनेको नयाँ बाली भित्र्याउनु। अनि एन्नाल लिरी भने एन्नाल लिगी भनेको के? चङ्गा उडाउने खेल हो भने एन्यु मिन्स लामो बिदा। ओगोक फाप भनेको 5 प्रकारको अन्नको भात। अर्को यस्तै छ युतनोरी भने, युतनोरी भनेको कोरियन बाघचाल खेल भने। युतनोरी भनेको के रहेछ? कोरियाको पुरानो बाघचाल खेल। अनि उम्सिगुल छाङमान हादा भनेको खाना तयार गर्नु। उम्सिगुल छाङमान हादा भनेको खाना तयार गर्नु। अनि इल्ग्वा मिन्स दैनिक कार्य। इल्ग्वा अथवा इल्ग्वा मिन्स दैनिक कार्य। छाल थोइदा भनेको राम्ररी हुनु। छाल थोइदा भनेको राम्ररी हुनु। अनि छाङमान हादा भनेको तयारी गर्नु। छाङमान हादा भनेको तयारी गर्नु। युतनोरी भनेको कोरियाको बाघचाल खेल। अनि उम्सिगुल छाङमान हादा खाना तयार गर्नु। इल्क्वा भनेको दैनिक कार्य। छाल थोइदा भनेको राम्ररी हुनु। अनि छाङमान हादा भनेको के? तयारी गर्नु। अनि छ छलनाल भने, छलनाल भनेको के हो? छलनाल भनेको अघिल्लो दिन, इभ भन्यो। छलनाल भनेको अघिल्लो दिन। अनि छन्थोङ भनेको परम्परा। छन्थोङ भनेको परम्परा। अनि छरादा भनेको ढोक गर्नु। छरादा भनेको ढोक गर्नु। अनि छेगी छागी भने, छेगी छागी भनेको चुङ्गी खेल। छेगी छागी भनेको चुङ्गी खेल। अनि छुल्दारिगी भने, छुल्दारिगी भनेको डोरी तनाई। डोरी तनाई भन्यो। छलनाल भनेको के रहेछ? अघिल्लो दिन। अनि छन्थोङ भनेको परम्परा। अनि छरादा ढोक गर्नु। छेगी छागी भनेको चुङ्गे खेल। अनि छुल्थारिगी भने, छुल्थारिगी भनेको डोरी तनाई भन्ने अर्थ दिँदो रहेछ। यस्तै छारेरुल छिनेदा भनेको के? चाडपर्वमा पुर्खालाई श्राद्ध गर्नु। छारेरुल छिनेदा चाडपर्वमा पुर्खाका श्राद्ध गर्नु। छारे साङ्गुल छारिदा भनेको के हो भने चाडपर्वमा श्राद्धका लागि टेबल सेट गर्नु। छारे साङ्गुल छारिदा भनेको चाडपर्वका को श्राद्धका लागि, चाडपर्वमा श्राद्धका लागि चाहिँ टेबल मिलाएर राख्नु, सेट गर्नु। छुसक भनेको दसैँ, कोरियाको चाहिँ दसैँ भन्न खोजेको कोरियाली चाड। अनि छिन्छक छिबे खादा भनेको आफन्तको घरमा जानु। छिन्छक छिबे खादा भनेको आफन्तको घरमा जानु। अनि फिबु फ्याङ्गी भनेको के हो? छाला रोग। फिबु फ्याङ्गी भनेको छाला रोग भन्ने अर्थ दिँदो रहेछ। छारेरुल छिनेदा चाडपर्वमा पुर्खाको श्राद्ध गर्नु। अनि छारे साङ्गुल छारेदा भनेको चाडपर्वमा श्राद्धका लागि टेबल सेट गर्नु। अनि छुसक भनेको कोरियाली चाड। अनि छिन्जक छिबे भने खादा भनेको आफन्तको घरमा जानु। अनि फिबु फेङ्गी भनेको के हो भने छाला सम्बन्धी रोग, छालाको रोग भन्ने अर्थ दिँदो रहेछ है त। अर्को यस्तै छ हारु भनेको एक दिन। हारु भनेको एक दिन। हानगुए भनेको के? हानगुए भनेको छुसकको अर्को नाम। हानगुए भनेको, हानगाए भनेको छुसकको अर्को नाम। अनि हानबोगुल इप्ता भनेको कोरियन ड्रेस लगाउनु। हानबोगुल इप्ता भनेको कोरियन ड्रेस लगाउनु। अनि हेप्साल भनेको नयाँ चामल। हेप्साल भनेको नयाँ चामल। हेनबोक हादा भनेको खुसी हुनु, आनन्दित हुनु। हेनबोक हादा भनेको के? हेङबोक हादा भनेको, हेङबोक हादा अथवा हेङबोक हादा भनेको खुसी हुनु, आनन्दित हुनु। हारु मिन्स एक दिन। हानगावे भनेको के? हानगावी भनेको कोरियाको छुसकको अर्को नाम। अनि हानबोगुल इप्ता भनेको कोरियन ड्रेस लगाउनु। अनि हेप्साल भनेको नयाँ चामल। अनि हेकबोक खादा भनेको आनन्दित हुनु, खुसी हुनु। अबको अर्को भिडियोमा च्याप्टर 29 का सम्पूर्ण मिनिङ लिएर आउने नै छौँ। हस्त धन्यवाद।